आमाको शरीरबाट छुट्टिएर धरतीमा पाइला टेकेपछि मेरो कथा आरम्भ हुन्छ। हाँस्छु, खेल्छु, बढ्छु, पढ्छु, रमाउँछु। मेरो जिन्दगी मेरै हुन्छ। धरतीको कुनै कुनामा फिरफिराइरहेको सेतो कागजको पानामा कुनै दिन मेरो कथा भेटिन सक्छ। तर आमाको कथा कागजमा लेख्न सकिँदैन। आँसुको मसीले हृदयमा मात्रै लेख्न सकिन्छ। पहाडका ढुङ्गाहरूले आमाको कथा बोल्न सक्छन्। 24 वर्षको उमेरमा बाबाले छोडेर गएपछि आमाको गति कस्तो भयो होला? भोगिसकेको व्यथा कथा जस्तो लाग्छ। घाटको बालुवा बोक्नुभयो, भिरका पत्थर फोड्नुभयो, पहाडका ढुङ्गामा हड्डी घोट्नुभयो, साना छोरा र नानी छोरीकै लागि यौवन र जीवन समर्पण गरिदिनुभयो। हिसाब किताब गर्दा समयले जिन्दगीको हिसाब बुझाउन सकेन र चित्त पनि बुझाउन सकेन। आमाको कथा पहाडका ढुङ्गाहरूमा खोपिएको छ, कलमले लेख्न सकिँदैन आमाको कथा। आमालाई रोइरहेको आँगनमै छोडेर म अरूहरूकै कथा खोज्न निस्केँ। साहित्य समीक्षा, संवार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा दीपकसँगै म भूपेन्द्र छु। हामीले नेपाली साहित्यको बजारमा प्रकाशन भएका पछिल्लो छिमलका कृति र कृतिकारसँग केही समीक्षा, केही संवार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। आजको कार्यक्रमको सुरुवातमा मैले कथाकार रामलाल जोशीको कथा सङ्ग्रह ऐनाभित्रका भूमिकाका केही सन्दर्भसहित आजको कार्यक्रमको सुरुवात गरेको छु। रामलाल जोशीको पछिल्लो कृति ऐना यति बेला बजारमा छ। लेखक स्वयंले नै यो कृतिलाई प्रकाशन गरेका हुन्। 333 रुपियाँ पाठक मूल्य राखिएको छ। यसको पृष्ठ सङ्ख्या 264 रुपियाँ रहेको, यसको पृष्ठ 264 रहेको छ। डोटीमा जन्मिएका रामलाल जोशी धनगढीमा रही शिक्षण पेसामा आबद्ध छन्। विद्यालय जीवनदेखि नै साहित्य सिर्जनामा लागेका जोशीले साहित्यका आख्यान र गैराख्यान विधामा कलम चलाउँछन्। सुदूरपश्चिमको पीडा र जीवन भोगाईलाई आफ्नो लेखाइका विषय बनाउँदै आएका उनले जातीय, वर्गीय र किनारीकृत वर्गका कथालाई टपक्कै आफ्नो लेखनीमा उतारेका छन्। 19वटा कथाहरूको सङ्ग्रह ऐना प्रकाशन गरी राजधानीलाई नै मोफसलतर्फ तान्न उनी सफल छन्। उनी सुदूरपश्चिमाञ्चल साहित्य समाजका अध्यक्ष र नेपाली लेखक सङ्घका उपाध्यक्ष समेत रहेका छन्। पहलमान सिंह सुवार प्रतिभा पुरस्कार 2068 र राष्ट्रिय प्रतिभा पुरस्कार 2072 प्राप्त गरेका उनको यसअघि हत्केलामा आकाश शीर्षकको गजल सङ्ग्रह पनि प्रकाशित छ। 2072 सालका निम्ति मदन पुरस्कारको मनोनयनमा परेको रामलाल जोशीको ऐना र ऐनाको प्रकाशनपछि र त्यो मनोनयनपछि यति बेला निकै चर्चामा हुनुहुन्छ रामलाल जोशी। हामी आजको अभिव्यक्तिमा रामलाल जोशीसँग ऐना सँगसँगै सुदूरपश्चिमको साहित्य मोफसलको प्रसङ्गसहित कुराकानी गर्नेछौँ। मैले स्टुडियोमा निम्ताएको थिएँ, तर आजको प्रतिकूल परिस्थितिका कारणले उहाँ आउन सक्नु भएन। यति बेला मसँग टेलिफोन सम्पर्कमा लेखक रामलाल जोशी हुनुहुन्छ। उहाँलाई मैले स्वागत गर्छु। सबैभन्दा पहिले रामलालजी,
हजुर,
यहाँलाई स्वागत छ अभिव्यक्तिमा।
धन्यवाद। हजुर, धन्यवाद।
स्टुडियोमा निम्ताएको थिएँ, विशेष परिस्थितिका कारणले यहाँलाई श्रोताका माझमा प्रत्यक्ष राख्न सकिनँ। टेलिफोनमा भए पनि हामी कुराकानी गर्छौँ। तपाईँको ऐना प्रकाशनभन्दा अघि म सुदूरपश्चिमको साहित्यिक अवस्थाका बारेमा कुराकानी गर्छु। कस्तो अवस्था छ?
हजुर,
तपाईँ एउटा भुक्तभोगी हुनुहुन्छ। सुदूरपश्चिमको अवस्था कस्तो छ, साहित्यिक अवस्था?
अब सुदूरपश्चिमको साहित्यिक अवस्था देशको अवस्थाभन्दा भिन्न छ मलाई लाग्दैन। देशको साहित्यिक अवस्था छ, जुन माहौल छ त्यही अवस्था साहित्यको सुदूरपश्चिम छ। तर राजधानीभन्दा अलि मौसलको कुरा फरक हुने त भइहाल्यो। यो विविध कारणहरूले फरक छ, किनभने बौद्धिकताको कुरा, पठन संस्कृतिको कुरा, प्रकाशनको कुरा, साहित्यिक कार्यक्रम र माहौलको कुरा अलि फरक छ। तर साहित्यको अवस्था भने फरक छैन। राजधानीमा जुन स्तरका कृतिहरू लेखिन्छन् अथवा सहर बजारमा जुन स्तरका कृतिहरू लेखिन्छन् त्यो अवस्थाका कृतिहरू, त्यो अवस्थाको साहित्य सुदूरपश्चिममा पनि लेखिएकै छ। फरक यति हो, चर्चा परिचर्चाको कुरा मात्रै भिन्न हो।
यहाँले कविता गजलबाट आफ्नो लेखनको सुरुवात गर्नुभयो, केही कृति पनि प्रकाशन गर्नुभयो।
हजुर
कविता विधामा कलम चलाइरहेको व्यक्ति एकाएक आख्यानमा आउनु भएको छ।
हजुर।
तपाईँको कविता र गजलको पृष्ठभूमि के हो, के थियो र अहिले यता आख्यानको पृष्ठभूमि के हो?
होइन, अब पढ्ने अवस्थामा सानैदेखि जसलाई पनि कविताले प्रभाव पार्छ, ठुला ठुला साहित्यकारहरूको पृष्ठभूमि हेर्ने हो भने पनि कविताबाटै साहित्य जीवन सुरु भएको देखिन्छ। त्यो कलिलो मनमा सबैभन्दा बढी प्रभाव पार्ने विधा नै कविता हो, किनभने गेयात्मक हुन्छ, लयात्मक हुन्छ, हृदयस्पर्शी हुन्छ, त्यो हो। तर समाजलाई बुझ्दै जाँदाखेरि, अलि परिपक्व हुँदै जाँदाखेरि कविताले सिङ्गो समाजलाई चित्रण गर्न नसकेको कुरा आख्यानले गर्न सक्छ भन्ने लाग्छ पाठकलाई पनि र लेखकलाई पनि। कविताले मनको एउटा उद्गार, मनको एउटा वेग, संवेग, जीवनका दुःख पाटाहरू प्रकट गर्छ, जीवनका संवेगहरू प्रकट गर्छ, तर सिङ्गो समाजलाई एउटा यथार्थ रूपमा चित्रण गर्नका लागि आख्यान नै उपयुक्त विधा हो जस्तो लाग्छ। मेरो ठम्याइ पनि त्यही हो। त्यसैले कलिलो अवस्थामा, विद्यार्थी अवस्थामा कविताले पारेको प्रभाव, कविता लेखियो, गजल पनि लेखियो, त्यो विधाप्रति आकर्षण र म अहिले पनि छ, लेख्छु। तर मैले जुन समाज देखेँ, जुन भोगेँ, जुन पात्रहरू मेरा आँखाका अगाडि नाचिरहेका छन्, नाच्दैछन्, तिनीहरूको कुरा कविता मार्फत बाहिर ल्याउनुभन्दा कथा मार्फत, अझै उपन्यास मार्फत ल्याउँदा सहज हुन्छ र त्यो चित्रण गर्न सकिन्छ, सिङ्गो जीवन आउँछ जस्तो मलाई लाग्छ। त्यही कारणले मैले देखे भोगेको कुरा भनौँ, ग्रामीण भेगको कुरा मैले ल्याउने प्रयास चाहिँ गरेको हुँ।
तपाईँको कथा सङ्ग्रह ऐना यति बेला बजारमा छ। ऐनामा तपाईँले 19वटा कथाहरू सङ्ग्रहण गर्नुभएको छ। सुदूरपश्चिमको जनजीवन, बोली, लवज, भाषा, संस्कृतिदेखि लिएर त्यहाँका मान्छेका, त्यहाँका जीवन भोगाइका एक एक साना घटनालाई यहाँले आफ्नो कथाको विषयवस्तु बनाउनु भएको छ। पढ्दै जाँदाखेरि कतिपय अवस्थामा कथाहरू अलिकति नाटकीय, अलिकति यथार्थभन्दा बाहिर हुन् कि जस्तो लाग्छ, जसले सुदूरपश्चिमको जीवन देखेका छैनन्, भोगेका छैनन्। तपाईँका पात्रहरू कति यथार्थको नजिक छन्, कति जीवन्त छन्?
धेरै पात्रहरू मैले देखेकै, भोगेकै, आँखा अगाडि नाचिरहेकै पात्रहरू हुन्। तिनीहरूको जीवन भोगाइलाई नै मैले टिपेर ल्याएको हुँ। मैले एउटा प्रयास के गरेको हुँ भने कथा मात्रै भन्दा मैले जीवन कथा लेख्ने प्रयास गरेको हुँ। जीवन जस्तो देखिन्छ, जस्तो भोगिन्छ, मैले जस्तो जीवन त्यो जीवनलाई लेख्न सक्छु कि कथा होइन जीवन कथा लेख्न सक्छु कि भन्ने मेरो एउटा प्रयास हो। त्यो प्रयास मैले गरेँ। अब यहाँले नाटकीयताको कुरा गर्नुभयो, ठिकै हो, त्यसमा यथार्थमा केही सामान्यतया पहिरन मैले पहिराएको होला अथवा केही साजसज्जा गरिएको हुनसक्छ, तर धेरैजसो पात्रहरू सुदूरपश्चिमको जनजीवन भोग्नेहरू अथवा देख्न चाहनेहरू, पढ्न चाहनेहरूका लागि यो ऐना चाहिँ यथार्थ हो जस्तो मलाई लाग्छ। किनभने मेरो जीवन नजिकका पात्रहरू, मेरै आँखा अगाडिका पात्रहरूलाई मैले उभ्याउने प्रयास गरेको छु।
जस्तो यहाँको कथा सङ्ग्रहको भूमिका जुन आरम्भ भनेर यहाँले लेख्नु भएको छ, आरम्भले नै धेरै पाठकको मथिङ्गलमा हान्न सक्छ, मन मस्तिष्कमा हान्न सक्छ, निकै सशक्त भूमिका लेख्नु भएको छ यहाँले। त्यो सँगसँगै यहाँको जुन पहिलो कथा छ खेल, पहिलो कथामा प्रथम पुरुष शैलीमा यहाँले आफूले देखे भोगेको समाज, सुदूरपश्चिमदेखि काठमाडौँमा पढ्दाखेरिको समाजको एउटा प्रसङ्ग, एउटा चित्रलाई यहाँले ल्याउनु भएको छ। यसको पृष्ठभूमि अलिकति भनिदिनुहोस् न हाम्रा श्रोतालाई।
अब पृष्ठभूमि, साहित्यको पृष्ठभूमि यस्तै यस्तै अवस्थाबाट गुज्रिन्छ हरेक मान्छे। हरेक मान्छेका बाल लीलाहरू हुन्छन्, बाला यौवन हुन्छ, ऊ बिस्तारै पढ्दै बढ्दै जान्छ। अब पढ्ने क्रममा घरभन्दा बाहिर पनि जानुपर्ने अवस्था हुन्छ, किनभने घर नजिकै सहर बजारमा त त्यो सुविधा छ, तर ग्रामीण भेगमा त्यो सुविधा हुँदैन, घर छोडेर टाढा जानुपर्ने अवस्था हुन्छ। यो अवस्थामा हरेक मान्छेहरूले यस्तै यस्तै नियति जो मैले भोगेँ, त्यसो हुनाले भोगेको कुरा कसैले व्यक्त गर्छ गर्दैन त्यो अलग कुरा हो, तर धेरैजसो मेरा पाठकहरूले, पढ्ने मान्छेहरूले ऐनामा मैले दिएको पाएँ, ऐनामा मेरै जीवन प्रतिबिम्बित भएको पाएँ भनेर भनेका छन्। त्यो मैले ल्याएँ। अब त्यो मैले भोगेको जीवन मेरो नितान्त जीवन होइन त्यो। मैले आत्मपुरुष शैलीमा, मैले प्रथम पुरुष शैलीमा आत्मपरक रूपमा त्यो लेखेँ, तापनि पढ्नेहरू हरेकले चाहिँ आफ्नो पाउँछन् जस्तो लाग्छ। पृष्ठभूमिको कुरा गर्दा पृष्ठभूमि त्यही हो, मैले देखेको कुरा उतार्न सकेको हुँ, अरू पृष्ठभूमिको के कुरा गरौँ। अब यो व्याख्या विश्लेषण गर्ने कुरा पाठकको हो। अब एउटा के अरे कुखुराको माउले चाहिँ अन्डा पार्ने कुरा हो। अब त्यो अन्डाको विश्लेषण स्वयं माउले गर्न सक्दैन, त्यो कुखुराले गर्न सक्दैन, त्यो पाठकले गर्न सक्ने कुरा।
अर्को कथा छ यहाँका, हरेक कथा नै एकदमै चोटिला छन्, मर्मस्पर्शी छन्, हरेक पाठकको मन मस्तिष्कलाई हल्लाउन सक्ने खालका छन्। दोस्रो कथा रङ्गमञ्चमा बाल मनोविज्ञान र बाल्यकालको प्रसङ्ग सँगसँगैलाई लिएर यहाँ अघि बढ्नु भएको छ। यो कथा तपाईँले गाउँमै टिप्नु भएको कथा हो?
यो कथाको यसलाई अरू कथासँग जस्तो अरू कथाको यथार्थ पृष्ठभूमिसँग भन्दा अलिक फरक ढङ्गले सायद पाठकले बुझ्छ जस्तो मलाई लाग्छ। किनभने एउटा प्रतीकात्मक रूपमा बाल खेललाई लिएर मैले वर्तमान देशको समाजले भोगिरहेको दुर्दशा जो छ यसलाई बिम्बित गर्न खोजेको छु। अब त्यो बाल्यकालीन कुराहरू त छन् त्यसमा, तर त्यो मार्फत अहिले भोगिरहेको देशको दशा, देशको अवस्था, समाजको अवस्था सायद यसैलाई पाठकले पनि बुझ्छ होला। त्यो मैले त्यही प्रतिबिम्ब गर्न खोजेको हुँ यसमा।
यहाँका धेरै उल्लेख्य कथाहरू छन्, म केही कथाका प्रसङ्ग मात्रै उठाउँछु आजको कार्यक्रममा। हामी टेलिफोनमा छौँ। पापी घाट अर्को यहाँको निकै नै जोरदार कथा छ। पापी घाट कथामा तपाईँले जुन एउटा समाजको परिकल्पना गर्नुभएको छ र पाप गर्नेहरू बस्ने एउटा गाउँको परिकल्पना गरेर जुन पात्रको वियोगान्त अन्त्य गराउनु भएको छ, त्यो सुदूरपश्चिमको चित्र हो या यहाँले कल्पना गर्नुभएको एउटा नयाँ समाज हो?
होइन, चित्र हो, कल्पना। अब केही कुरा त त्यसमा मैले अघि पनि भने केही कुरा श्रृङ्गार गरिएको हुनसक्छ, अब त्यसमा थपघट हुनसक्छ, तर त्यसको पृष्ठभूमि, त्यसको नशा जो त्यसको आधारभूमि हो त्यो चाहिँ हो। यहाँले जान सक्नुहुन्छ त्यो ठाउँमा, जुन ठाउँमा मैले त्यो कथाको परिवेश चित्रण गरेको छु, कथाका पात्रहरूको अवस्था ल्याएँ, त्यो ठाउँमा धेरै अहिलेका मेरा दुई तीनजना पाठकहरू पुगेर अवलोकन गरेर आइसकेका छन्। यहाँले पापीघाटको कुरा गर्नुभयो। अर्को त्यसमा चाहिँ खुटियाको काख भन्ने कथा अस्ति नै त्यो खुटियाको काखको पृष्ठभूमि खुटिया नदी छ, त्यसको अवलोकन गरेर मलाई चारजना युवा पाठकहरूले, विद्यार्थी पाठकहरूले फोन गरेका छन्। त्यसो हुनाले मैले जुन जुन त्यहाँको पृष्ठभूमि ल्याएको छु यो यथार्थ हो, त्यहाँ देखिन्छ, बिम्ब देखिन्छ। त्यो ऐना मैले वास्तवमा बिम्बित नगर्न सक्ने गरेर यसलाई नाम दिएको होइन, त्यसले प्रतिबिम्बित गर्न सक्छ। त्यो सुदूरपश्चिमको छ त्यो पीडा, त्यो पृष्ठभूमि र त्यो ठाउँ पनि छ।
रामलालजी, हामी यति बेला एउटा छोटो व्यापारिक विश्रामपट्टि जान्छौँ। यहाँका केही अन्य कथाका पृष्ठभूमि सँगसँगै पात्रको मनोगत विश्लेषण र अहिलेको पछिल्लो समयको नेपाली साहित्य सँगसँगै यहाँको साहित्य क्षेत्रमा कृति प्रकाशनको सङ्घर्षलाई लिएर केही बेरमा हामी कुराकानी गर्नेछौँ। टेलिफोनमै रहिदिनु होला। अहिले चाहिँ हामी व्यापारिक विश्रामपट्टि जान्छौँ। श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। अभिव्यक्तिमा छौँ हामी। आज प्रतिकूल समयका कारणले मेरा अतिथि टेलिफोनमा हुनुहुन्छ लेखक कथाकार रामलाल जोशी। 2072 सालको मदन पुरस्कारका निम्ति मनोनित कृति ऐनाका लेखक हुनुहुन्छ। उहाँसँगको कुराकानी 8 बजेसम्म जारी रहनेछ। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्ट्याटस छ, त्यसको मुनि तपाईँले जस्ताको तस्तै जिज्ञासा लेख्न सक्नुहुन्छ। उचित लागेका जिज्ञासालाई उहाँ समक्ष राख्नेछु। अहिले जाउँ व्यापारिक विश्रामपट्टि। यो व्यापारिक विश्राम सँगसँगै अभिव्यक्तिमा फेरि पनि यहाँलाई स्वागत छ। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप हो यो। दीपकको साथमा म भूपेन्द्र छु। नेपाली साहित्यको बजारमा प्रकाशन भएका पछिल्लो चरणका कृति र कृतिका कृतिकारसँग हामी केही कुराकानी, केही सम्वार्ता सँगसँगै सस्वर वाचन पनि गर्ने गर्छौँ। आज मसँग सुदूरपश्चिमबाट उदाएका एक उदीयमान प्रतिभा लेखक कथाकार रामलाल जोशी हुनुहुन्छ। रामलाल जोशीको चर्चा अहिले नेपाली साहित्यको बजारमा, सञ्चार माध्यममा दिनानुदिन चुलिँदो छ, किनकि उत्कृष्ट लेखनबाट रामलाल जोशीले धेरै पाठकको मन जित्नु भएको छ। आज प्रतिकूल परिस्थितिका कारणले हामीले टेलिफोनमा कुराकानी गरिरहेका छौँ। यति बेला फेरि रामलाल जोशीलाई म स्वागत गर्छु कार्यक्रममा। रामलालजी, यहाँलाई कुरा आएँ, फेरि स्वागत छ यहाँलाई आजको कार्यक्रममा।
हजुर, धन्यवाद।
म तपाईँको अर्को कथा एउटा भोकको अन्त्यको प्रसङ्ग उठाउँछु। यो कथामा यहाँले भोकलाई खप्न नसकेर, भोकबाट टाढा जान नसकेर मृत्युवरण गरेकी आमा र चार सन्तानको एउटा हृदय विदारक कथा लेख्नु भएको छ।
हजुर हजुर।
सुदूरपश्चिमको जीवनमा यस्ता कथाहरू धेरै होलान् र यो कति यथार्थ नजिक हो र यी पात्रले सङ्केत गरेको अहिलेको समाजको ऐना के हो?
अब यो कथाको पृष्ठभूमि भनौँ अथवा यसको परिवेश सुदूरपश्चिम भए पनि वास्तवमा यो हाम्रो देशको जहाँ अन्नबालीको अभाव हुन्छ र जहाँ भोकमरीको पीडा हुन्छ, सुदूरपश्चिम मात्र होइन मध्यपश्चिमका धेरै पहाडी जिल्लाहरूको पनि यहाँले समाचारहरू सुन्नुहुन्छ, भोकमरीको पीडा सुन्नुहुन्छ। वास्तवमा त्यो भोकमरीको पीडाले रन्थनिएर एउटा महिला श्रीमानको खोजी गर्दै आफ्ना बच्चाहरूको पेटको भोकको आगो शान्त गर्न बम्बईको बाटो नाप्छ। तर पुलिसले देशको सिमाना काट्न नदिएपछि सुरक्षाको कारणले, विविध कारणले महिलाहरू बेचिने अवस्थाको कारणले नदिएपछि वास्तवमा एउटा आफ्नो देशप्रति, आफ्नो माटोप्रति, सरकारप्रतिको ठुलो व्यङ्ग्यका रूपमा यो आत्महत्यालाई लिन सकिन्छ। यो आत्महत्या एउटा निर्दोष प्राणीको उसले आफ्नो हत्या त गर्यो, तर त्यो हत्याले वास्तवमा सरकारलाई, देशलाई र समाजलाई सोच्न बाध्य गराएन भने यो विडम्बना सधैँ रहिरहन्छ। त्यो सुदूरपश्चिमको बाजुराको भोकमरीको पीडा मात्र होइन, काली कर्णाली क्षेत्रका विभिन्न पहाडी इलाकाका ती विडम्बनाहरू, ती पीडाहरू छन्। आफू मरेर आफ्ना नानीहरूलाई टुहुरो पनि देख्न नसक्ने, बाँचेर नानीहरूको पेट पनि भोको पेट पनि भर्न नसक्ने त्यो विडम्बना, त्यो बाध्यता छ सुदूरपश्चिममा। र विभिन्न खबरहरूमा आइरहेका कुराहरू पनि हुन्। अब यसलाई मैले कलाको रूप दिएको छु र यसले एउटा सरकारलाई, देशको एउटा सचेत वर्गलाई अथवा समाजलाई यसले एउटा व्यङ्ग्य गर्न सक्छ र यसप्रति संवेदनशील हुनलाई यसले आग्रह पनि गर्छ। यो मृत्युबाट गरिएको आग्रह हो, बोलेर नारा लगाएर अनसन बसेर गरिएको आग्रह होइन। यो मृत्युवरण गरेर अरूका लागि एउटा भविष्य दिनलाई गरिएको आग्रह हो।
यहाँको अर्को एउटा कथा छ, दियो जलिरहेछ। यसलाई मैले राजनीतिक कथा भन्दा उपयुक्त होला। अखण्ड सुदूरपश्चिमको जुन नाराबाजी भयो अथवा जुन राजनीतिक प्रसङ्गहरू भए, त्यही प्रसङ्गलाई लिएर यहाँले यो कथा लेख्नु भएको छ। यो कथा लेख्नका निम्ति अभिप्रेरित गराउने घटना, पात्र र दृश्यहरू के थिए यहाँका?
अब यो राजनीतिक कथा भन्नुभयो, म यसलाई राजनीतिक कथा त मान्दिनँ, तर राजनीतिको कारणले जो समाजमा एउटा आगो बल्यो, समाजलाई एउटा द्वन्द्वतर्फ धकेल्यो, त्यो एउटा चित्र छ यसमा। र यसको प्रेरणा भन्नुहोस् अथवा यसको पृष्ठभूमि मैले देखेको, हामीले सबैले देखेको कुरा हो। देश यत्रो ठुलो आन्दोलनहरूबाट देश गुज्रिरहेको छ, पटक पटक आन्दोलनहरू भएका छन्। पछिल्लो चरणको आन्दोलन, विगतमा भएका आन्दोलनले देशलाई एउटा लोकतन्त्रतर्फ, समृद्धतर्फ लग्यो। पछिल्लोतर्फ भएको जो ठुलो आन्दोलन थियो र सबैभन्दा जनताको अन्तिम अन्तिम ठानिएको आन्दोलन थियो, त्यो आन्दोलनले देशलाई खतरामा पार्ने अवस्थासम्म ल्याइपुर्यो। योभन्दा अगाडिका आन्दोलनहरूले जनताले आफ्नो सुरक्षाका लागि अनुभूत गरेका थिए, तर पछिल्लो चरणको आन्दोलनले वास्तवमा जातीय द्वन्द्व, सामाजिक द्वन्द्व निम्त्याउने र एउटा राष्ट्रलाई ठुलो एउटा अन्तहीन द्वन्द्वतर्फ मोड्ने एउटा जो सङ्केत देखियो, त्यो सुदूरपश्चिमबाटै सुरु भयो भनौँ, सुदूरपश्चिममा देखियो बढी त्यो। त्यहाँ चाहिँ अखण्ड सुदूरपश्चिम र थरुहट पक्ष जो थियो एउटा जातीय र क्षेत्रीय द्वन्द्व देखा पर्यो। यद्यपि देशका धेरै भागमा त्यो छ, अहिले पनि छ, पूर्वतर्फ बढी छ, तर सुदूरपश्चिममा एउटा ठुलो विकराल रूप लियो। यहाँले मिडियामा पनि सुन्नुभयो, पत्र पत्रिकामा टिकापुर घटना भयो, 8 जना सुरक्षाकर्मीको नरसंहार भयो। अब त्यसमा विभिन्न तत्त्वहरू खेलेका हुन सक्छन्, खेलेका छन्, तर एउटा त्यो द्वन्द्वको सुरुवात जो राजनीतिले गर्यो र त्यसले राजनीतिले त्यसलाई नेतृत्व भनौँ, त्यसलाई एउटा उसमा पुर्याउन सक्छ एउटा निष्कर्षमा, त्यो द्वन्द्व अहिले पनि कायम छ, सुसुप्त मात्रै छ। र त्यो द्वन्द्व नहोस्, त्यो द्वन्द्वलाई वास्तवमा राजनीतिको कुरालाई पनि सामाजिक सद्भाव, प्रेमले जित्न सक्छ भन्ने एउटा उदाहरण सुदूरपश्चिममा देखिएकै हो। त्यहाँ किनभने जो समाजको अन्तर्गुलन छ, चौधरी र पहाडीहरू सुदूरपश्चिमको जो तराईमा बस्छन्, पहाडबाट झरेका पहाडी समुदाय र यता दाङतिरबाट कैलाली कञ्चनपुर गएका जो चौधरी समुदायको एउटा सङ्गम स्थल छ कैलाली कञ्चनपुरमा, त्यहाँ एउटा जो भूमिको लागि, एउटा राज्यको लागि हामी आफ्नो आफ्नो राज्य बनाउँछौँ भनेर जो दुईटा पक्ष लडेका थिए, त्यसले एउटा ठुलो क्षति पनि गरायो। र त्यसपछिको क्षति अझ ठुलो क्षति, भयानक क्षतिको चाहिँ खतरा बाँकी छ। र त्यो कुरालाई वास्तवमा समाज एउटै हो, दुईटा वर्गको त्यहाँ नाम दिए पनि समाज अन्तर्गुलन भएर अभिन्न भइसकेको छ। एकअर्काका महिलाहरू एक आपसमा जोडिसकेका छन्, तिनीहरूका सन्तान भइसकेका छन्। अब वास्तवमा मलाई लाग्छ यो राज्यको कुराले, जातीय कुराले त्यो समाजलाई अभिन्न गर्न सक्दैन, सक्दै सक्दैन जस्तो लाग्छ। किनभने चौधरीको एउटा उसबाट पहाडी महिलाबाट चौधरीका सन्तानहरू भएका छन्, उसको वंश वृद्धि भएको छ। अनि चौधरी महिलाबाट पहाडीहरूको सन्तान वृद्धि भएको छ। यी वास्तवमा योभन्दा अभिन्न कुराहरू होला जस्तो मलाई लाग्छ। अरू नाराहरूले, सद्भावले, सामाजिक चेतनाले भन्दा पनि वास्तवमा यो जातीय अन्तर्घोलनभन्दा ठुलो प्रेम र ठुलो कडीहरू हुन सक्दैन। यही कुरा मैले आफ्नो कथामा ल्याएको छु र त्यो कुराले वास्तवमा अहिले जो सामाजिक द्वन्द्व देखिएको छ यो कथाले धेरै प्रशंसा पनि पाएको छ।
रामलालजी, हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब ऐनाभन्दा अलिकति बाहिर निस्कन्छु म, हुन त प्रसङ्ग यही नै हो। ऐना प्रकाशन गर्ने बेलामा यहाँले निकै दुःख पाउनुभयो, निकै सङ्घर्ष गर्नु पर्यो प्रकाशनका निम्ति भन्ने खबरहरू छन् अहिले छापा माध्यममा, सञ्चार माध्यममा। कतिको गाह्रो रहेछ बाहिर बसेर राजधानीमा आएर कृति प्रकाशन गर्नका निम्ति एउटा लेखकलाई चिन्न नसक्नु राजधानीको कमजोरीप्रति के भन्नुहुन्छ?
अब यसलाई अब धेरै उसमा लैजानुभन्दा पनि यसमा धेरै पक्षहरू जोडिएका हुन सक्छन्। अब अरूलाई दोष दिएर या राजधानीलाई दोष दिएर या मिडियाहरूलाई, प्रकाशनलाई दोष दिएर म आफूलाई चोखाउने पक्षमा छैन। यसमा धेरै कमजोरी हुन सक्छन्, स्रष्टाहरूका पनि हुन सक्छन्। पहिलो कुरा त जो हामी मोफसल मोफसल भन्छौँ र राजधानी बाहिरको कुरा गर्छौँ, पहिलो कुरा एउटा आत्मविश्वास, सशक्तता आफ्नो रचना नै हो। त्यो भयो भने त्यसपछि त्यसलाई सपोर्ट नगर्ने पक्ष अथवा त्यसलाई बाहिर नल्याउनका लागि चासो नदिनेहरूसँग अलिक गुनासो गर्न चाहिँ सकिन्छ। तर पहिलो शर्त, पहिलो पक्ष भनेको रचना नै हो। लेखकको रचना शक्तिशाली छ भने कुनै न कुनै दिन आउँदो रहेछ भन्ने एउटा यो प्रमाणित पनि भएको छ र त्यो मलाई प्रेरणा पनि मिलेको छ। म स्वयं दृष्टान्त। अब दुःखको कुरा त स्रष्टाको जीवन नै दुःखी हुन्छ, राजधानीमा बसोस् बाहिर बसोस्, प्रकाशनका लागि, बजारमा लैजानका लागि नेपाली साहित्यको बजार अहिले त्यतिसम्म बनिसकेको पनि छैन। भर्खर एउटा यहाँ अब प्राइभेट पब्लिकेसनहरू आउँदैछन् र नेपाली साहित्यको एउटा बजारीकरण हुँदैछ। यो लेखकका लागि हर्षको कुरा हो, पाठकका लागि पनि हर्षको कुरा हो। तर मोफसलमा अलिकता बढी राजधानीभन्दा बढी छ, किनभने त्यहाँको यो साहित्यिक माहौल राजधानीको जो अहिले पठन संस्कृति र प्रकाशनको एउटा कुरा छ त्यो अझ मोफसलसम्म पुगिसकेको छैन, पुग्ला। अब मेरो कुरा जो सोध्नुभयो यसमा केही पीडाहरू, अब केही दुःखहरू सामान्य छन्। अब ती कुराहरूलाई मैले धेरै उचालेर लैजाने कुरा हुँदैन, किनभने एउटा बिन्दुमा आइसकेपछि लेखकको रचना नै शक्तिशाली हुँदो रहेछ, अरू कुरा ओझेलमा पर्दा रहेछन् भन्ने स्वयं मैले भोगिसकेको कुरा हो। अब मैले गरेको
रामलालजी, हजुर, यहाँलाई धेरै धन्यवाद छ। अन्त्यमा मदन पुरस्कार 2072 का निम्ति यहाँको कृति ऐना मनोनित छ 7 कृतिभित्र, कस्तो अनुभूति भइरहेछ यो मनोनयनले?
हजुर, मैले अघि पनि भने कुनै न कुनै ठाउँमा गएर यदि लेखकको रचनामा केही छ, लेखकलाई आत्मविश्वास छ भने उसले आफै पनि प्रकाशन गर्न सक्ने र मैले आफ्नो पाठकलाई कन्भिन्स गर्न सक्छु, पाठकलाई छुन सक्छु भन्ने एउटा विश्वास चाहिँ हुनुपर्दो रहेछ। त्यही विश्वासले मैले ल्याएको हुँ। र अब जो पुरस्कारको कुरा गर्नुभयो यसमा मेरो धेरै अपेक्षा आशा गरेर लेखेको पनि होइन। मेरो लेखन अवधिमा मैले त्यो कुरा सोचेको पनि होइन। मैले सोचेको कुरा चाहिँ पाठकको मनलाई नै छुने हो। त्यस क्रममा मदन पुरस्कार गुठी एउटा संस्था, एउटा उसले चाहिँ मेरो कृतिको मूल्याङ्कन गर्यो। यसलाई मलाई यसमा हर्ष पनि छ, साथै थप चुनौती पनि छ कि अब यति रेस्पोन्स भइसकेपछि, यस्तो प्रतिक्रिया आइसकेपछि मैले अझ अब कसरी अगाडि बढ्ने भन्ने मलाई एउटा जिम्मेवारी बोध, एउटा दबाबको पनि सिर्जना गरेको छ र मैले अझै नेपाली साहित्यमा अब्बल भएर जानुपर्छ, अझ माझिएर जानुपर्छ भन्ने मलाई एउटा जिम्मेवारी बोध समेत भएको छ।
हस् रामलालजी, यहाँको साहित्यिक लेखनको उन्नयनको हामी कामना गर्छौँ। यो बिहानमा आफ्नो समय दिनुभयो, ऐनाको पनि सफलताको कामना छ। यहाँलाई अग्रिम शुभकामना पनि मदन पुरस्कारका निम्ति। यो समयका निम्ति धेरै धन्यवाद।
यहाँलाई पनि मलाई आफ्नो कुरा राख्ने अवसर दिनुभयो, जो मेरो लेखनको कुरा गर्नुभयो, मेरो कथाको चर्चा गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते। श्रोता, म लेखक कथाकार रामलाल जोशीसँग छुट्टिएँ। ऐना उहाँको कथा सङ्ग्रहसँग निकट रहेर हामीले कुराकानी गऱ्यौँ। प्रतिकूल समयका कारणले हामीले टेलिफोनमा कुराकानी गरेका थियौँ आजका अतिथिसँग। दीपकलाई धन्यवाद दिन्छु। सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण श्रोताप्रति आभारी छु। आजको अभिव्यक्तिबाट भूपेन्द्र छुट्टिएँ। नमस्ते, शुभ प्रभात।